हेलो गाइस, म चाहिँ आज फेरि आइसकेको छु मेरो माइजूको युट्युब च्यानलमा। मेरो नाम चाहिँ अंशु श्रेष्ठ, सबैलाई थाहा छ होला। अनि माइजू हुनुहुन्छ मेरो।
नमस्ते लासो सबैजनालाई।
मैले चाहिँ जोजोलोपा भन्ने हो है गाइस, तर मैले आज नभने।
तिमीले किन जोजोलोपा भन्नुपर्ने भन त?
म नेवारी हो।
नेवार हो? हो र? कसरी भयो त तिम्रो मामा माइजू मामु तामाङ लासो, अनि तिमी चाहिँ कसरी जोजोलोपा भयो भनिदेऊ त ल। भन न।
मेरो मम्मी तामाङ हो, मेरो बाबा श्रेष्ठ, त्यसैले म जोजोलोपा भन्छु। हेर्नुहोस् मेरो दादा, देख्नुभयो? म चाहिँ भ्लग बनाउँदैछु, माइजू चाहिँ ऊ कोठा सफा गर्दै हुनुहुन्छ। मेरो दादा चाहिँ मोबाइल हेर्दै हुनुहुन्छ। अघि तपाईँलाई देखाएको थिएँ। हाम्रो घरमा ज्योत्सना दिदी आउँदै हुनुहुन्छ अरे। अनि आज माइजू मुभी हेर्न जाने कुरा भइरहेछ।
माइजू अनि दिदीहरू मुभी हेर्न जाने कुरा गर्दै हुनुहुन्छ।
हामी पनि जाने हो।
बच्चाहरूलाई नो इन्ट्री हो।
त्यसो भए हामी चाहिँ जाने होइन गाइस, मुभी हेर्न माइजू मात्र जाने, मुभी हेर्न माइजू र मात्र, माइजू अनि दिदी। अह, माइजू मात्र जाने रे क्या। ल ल।
अब चाहिँ हामी छतमा जान्छौँ गाइस कपडा धुनलाई।
अनि आज चाहिँ कस्तो आज कस्तो पानी परेर चट्याङ आएर के के भयो गाइस है। आज चट्याङ लागेको थियो। यहाँ हेर्नुहोस् पुरै पानी, यहाँ हेर्नुहोस् पुरै पानीले भिजेको छ है गाइस। अब हामी चाहिँ जाँदैछौँ माथि लुगा धुन। म चाहिँ क्यामेरा लिएर बसिरहेको। ल म जाँदैछु है गाइस।
ल जाउँ है गाइस, जाउँ।
जम जम जम। मलाई चाहिँ यता एकदम डर लाग्छ, किनकि यताबाट लड्न पनि सक्छ। अनि हिजो मेरो दाइले साइकल यता छ,
हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो चाहिँ यहाँ पानी परेर पुरै गमलाको माटोहरू यस्तो भएको छ कि पुरै।
चट्याङ आएर पनि अघि मैले भने गाइस तब तपाईँहरूलाई। अनि यता चाहिँ हिजो चट्याङ आएर पानी परेर यता पुरै बाढी जस्तो भइसक्यो। बाढी जस्तो भले देख्नुभयो होला,
तपाईँहरूले के देख्नुभयो होला त गाइस?
बाढी जस्तो पानी आएर केही न केही कुरा नगरौँ। तल त हाम्रो स्विमिङ पुल नै बन्न आँटेको थियो गाइस। यता चाहिँ पहिला हामी खेल्थे, अहिले ठाउँ छैन, अनि हामी अहिले खेल्दिन। त्यसैले हामी अहिले माथि मात्र आएको लुगा धुन। हेर्नुहोस्,
यतापट्टि पनि फुलेको छ, पानी परेर हेर्नुहोस् पानी जमेको छ। आउनुहोस् यता।
तपाईँहरूले देख्नुभयो होला कस्तो राम्रो फुल फुलेको। उइ
अनि हाम्रो यहाँ पनि फुल फुल्दैछ, कोपिला हेर्न सक्नुहुन्छ छ।
वाह वाह, हेर्नु न गाइस, रोज
अनि हाम्रो यहाँ सुन्तला हेर्नुहोस्, चिचिला लाग्दैछ सुन्तलाको चाहिँ। तपाईँहरूले पहिलाको भिडियोमा नि हेरिसक्नु भएको छ, अहिलेको भिडियोमा नि देख्न सक्नुहुन्छ हाम्रो सुन्तलामा चाहिँ चिचिला लागेको छ।
यसपालि फलेर खाने हो हामीले गाइस। मेरो दादा चाहिँ एकदम नक्कले हो। त्यो अघि मैले तपाईँहरूलाई देखाएको दादा। माइजू यता त पुरै बाढी बनिसक्यो त। तपाईँहरूले देख्नुभयो होला त्यो बाढी जस्तै बनाएको पानीहरूले।
तपाईँहरूले देख्नु भयो होला नि, तपाईँहरूले देख्नुभयो गाइस। माइजू चाहिँ कति काम गर्नुहुन्छ, हातै दुख्छ माइजू।
यस्तो बुझ्दिने भान्जी छ कपडा।
हाम्रो घरमा चाहिँ वासिङ मेसिन छ, तर माइजू हातले धुनुहुन्छ, किनकि हातले धुँदा लुगा सफा हुन्छ रे।
अरे
हिजो आज तपाईँहरूकोमा नि पानी पर्यो होला, चट्याङ आयो होला। हाम्रो घरमा त चट्याङ आएर केही छैन, रातभरि चट्याङ आउने बित्तिकै म त कान थुन्थेँ गाइस। अहिले पनि म कान थुन्छु। म यसरी कान थुन्छु।
तपाईँहरू पनि चट्याङ आउन सक्छ, कान थुनेर बस्नुहोस् गाइस।
नाइ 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 नाइ, तपाईँहरूकोमा नै चट्याङ आयो होला, पानी पर्यो होला। त्यो बाद पानी पर्न खोजेको बेला बादल र चट्याङको फाइट हुन्छ, अनि त्यसपछि त्यस्तो भएको होला गाइस। अनि त्यो आकाश पिलिक पिलिक बल्ने बित्तिकै चट्याङ यस्तरी आउँछ। मेरो साइली मामुले देख्नुभयो, म चाहिँ यता सुतेको भएर केही पनि देखिनँ। साइली मामुले चट्याङ आयो भन्नुभएको मात्रै सुने गाइस। ए म चाहिँ तल जाँदैछु गाइस। अब हेलो गाइस, दिदी पनि आउनुभयो। दोस्ना दिदी चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो दिदी।
Hello guys.
अब आजलाई यति नै, अर्को भ्लगमा भेटौँला। बाई।